श्रीमद्भागवतं महापुराणं पञ्चम स्कन्ध अथ चतुर्थो अध्याय। श्री शुकोवाच। अथ तमोत्पत्ते वा विव्येज्यमानं भगवल्लक्षणं साम्योपशमै वैराग्यैश्वर्यं मा विभूतिवीरनु दीनमेधमानानुभावं प्रकीर्तय प्रजा ब्राह्मणा देवता चावनित वनित लसम नम वनायाति तरां दगृदो तस्यैह वां नित्यं भस्मणां वर्यसां गृहस्लोकेन चौजसा बलेन श्रियां यशसां ये शौर्यभ्यां सुपितां ऋषभम् इतिदं नाम चकार। तस्य इन्द्रस्पर्धमानो भगवान् वर्षे न भवर्ष तदवधार्यं भगवान् ऋषभदेवो योगेश्वरो प्रस्यात्मयोगमायया सुवर्षमजानाभं नामभ्यं वर्षत। सुखदेवजी भन्नुहुन्छ, ऋषभदेवलाई जन्मदेखि विष्णु भगवानको वज्राङ्कुशादि चिन्हलाई प्रकट गर्ने अङ्गले युक्त भएको समदृष्टि, शान्ति, वैराग्य एवं ऐश्वर्य आदि महाविभूतिहरूले गर्दा दिनदिनै उनको प्रभाव बढ्न थाल्यो। यस्तो देखेर मन्त्री, ब्राह्मण, प्रजागण र देवताहरूलाई पनि यिनले पृथ्वीको शासन गरून् भन्ने उत्कट अभिलाषा हुन लाग्यो। यिनको सुन्दर र छाँट परेको शरीर, विपुल कीर्ति, तेजबल, ऐश्वर्य, यश, पराक्रम र उत्साह आदि गुणले गर्दा पिता नाभिले यिनको ऋषभ श्रेष्ठ भन्ने नाम राखे। एकचोटि भगवान इन्द्रले डाह गरेर ऋषभजीको राज्यमा जलको वर्षा गरेनन्। अनि इन्द्रको मूर्खतामा हाँसेर योगेश्वर ऋषभदेवले आफ्नो योगमायाको प्रभावले अजनाभ नाम गरेको आफ्नो खण्डमा खुबसँग जल वर्षाए। श्री शुकोवाच। इति निगदेनाविष्टु यमानो भगवान् निमिषर्षभो वर्षधरा विवादिता विवन्दित चरण सदयमिदमा। श्री भगवानुवाच। ओ बतामृषयो भवद्वीरवितत वरमसुलमभियाचितो यदमुष्यात्मजो मया सदृशो भूयादिति। ममाहमेवाभिरूपं कैवल्य तथापि ब्रह्मवादुनुमृषा भवितुमर्हति ममैव ये मुखं यद्विजदेवकुलम्। तदाग्निद्रिये सकलयाम् अवतीरस्याम्यात्म तुल्यमनुपलभमानं। श्रीशुकोवाच। इति नाभिस्तु यथा विलसितं सुप्रजस्तमवरुध्याति प्रमोदवरवियलो गदाक्षिरा गिरास्वरं गृहीतनरलोकसदम्। भगवन्तं पुराणपुरुषं माया विलसितम् अतिवर्ष तातेति सानुरागमुपलालयान् वरां निवृत्तिमुपगत। विदितानुरागमा पौरप्रकृति जनपदो राजा नाभिरात्मजं समये सेतुरक्षायामभिषेचे ब्रह्मणेषु पनिधाय स मेरुदेव्या। विशालायां प्रसन्न निपुणेन तपसा समाधियोगेन नरनारायणाख्यं भगवन्तं वासुदेवमुपासिन कालेन तन्मयी मानवमपाव। यस्यैः पाण्डवेयं श्लोका उदाहरन्ति को नु तत्कर्म राजर्षे नाभिरनन्यचारत् पुमान्। अत्पत्यागमाद्यासारे शुद्धेन कर्मणा ब्रह्माण्ड्योऽन्यकुतो नाभि विप्रा मङ्गलपूजिता यस्य बर्हिषि यज्ञेशं दर्शयामासुरोजसा। नाभि राजा त आफ्नो इच्छाअनुसारको प्रतापी छोरा पाएकोले अत्यन्त आनन्दमग्न भए र आफ्नो इच्छाले मनुष्य शरीर धारण गर्ने भगवान पुराण पुरुषलाई उहाँकै मायाले मोहित भएर पुत्र प्रेमले विह्वल भई गदगद वाणीले वत्सपुत्र भनेर प्रेमपूर्वक लालन गर्नमा अत्यन्त आनन्द मान्न लागे। पूर्ववासी मन्त्रीगण तथा सम्पूर्ण देशवासीहरूको समेत आफ्नो छोरामा दृढ अनुराग देख्दा राजा नाभिले धर्म मर्यादाको रक्षाको निम्ति ऋषभदेवलाई राज्य शासन दिएर ब्राह्मणहरूको जिम्मामा उनको रेखदेख गर्ने काम सुम्पिदिए। आफू रानी मेरुदेवीलाई साथमा लिई बद्रिकाश्रमतिर लागे। त्यहाँ प्रसन्नतापूर्वक एकाग्र चित्तले कठोर तपस्या तथा समाधि योगद्वारा भगवान वासुदेवको नरनारायणको रूप आराधना गरी अन्तमा उहाँकै स्वरूपमा लीन भए। हे पाण्डुनन्दन, पण्डितहरू राजा नाभिको विषयमा यी दुई श्लोक भन्दछन्। राजा नाभिले गरेका प्रसिद्ध कामहरू कुन पुरुषले गर्न सक्छ? उनको पवित्र कर्मले सन्तुष्ट भएर साक्षात् विष्णु भगवान उनको छोरा भएर जन्मनुभयो। महाराज नाभि समान ब्राह्मण भक्त पनिहरू कोही हुन सक्छ र? यिनीद्वारा दक्षिणा आदिले सन्तुष्ट भएका ब्राह्मणहरूले आफ्नो मन्त्रबलले यज्ञशालामा उनलाई विष्णु भगवानको दर्शन गराइदिए। अथ भगवान् ऋषभदेवं सुवर्षं कर्मक्षेत्र मनोमन्यमानं प्रदर्शित गुरुकुलवासो लब्धवरैर्गुरुभिरनुज्ञातो गृहमेदिनाम्। धर्माननुशिच्यमाणो जयन्त्यमिन्द्रं दत्तायामो भयलक्षणं कर्म साम्नायाम्नातमभियुज्जनात्मजाना मात्म समाननां शतं जनयेमास। येषां खलु महायोगिभरतो ज्येष्ठ श्रेष्ठा गुणौ आसिदेनेदं वर्षं भारतमिति व्यपदिशन्ति। तमनु कुशावर्त इलावर्तो ब्रह्मावर्त मलय केतुभद्रसेनम् इन्द्रस्पृग्दर्भ कीकट इति नव नव नवति प्रधान। कवि हरिरन्तरिक्षं प्रबुद्धं पिप्पलायन आविर्होत्रोत्तम द्रुमिल समसं करभाजन इति भागवत धर्म दर्शनानव महाभागवतास्तेषां सुचारितं भगवान् मयि महिमोपवृतं वासुदेव नारद संवाद उपासंवादमुपसमायन मुपर्ये इष्टावर्णयिष्यामि। भगवान ऋषभदेवले आफ्नो देश अजनाभ खण्डलाई कर्मक्षेत्र मानेर अरू दुनियाँलाई शिक्षा दिनको निम्ति केही कालसम्म गुरुकुलमा वास गरे। शिक्षा ग्रहण गरिसकेपछि गुरु दक्षिणा दिएर गुरुदेवको आज्ञा लिइकन घर फर्केर गृहस्थहरूलाई धर्म आचरणको शिक्षा दिनको लागि देवराज इन्द्रले दिएको उनकी छोरी जयन्तीसित बिहे गरी श्रुति र स्मृतिमा वर्णन गरिएका दुवै प्रकारका कर्मको आचरण गर्दै उनको गर्भबाट आफू समान गुण भएका 100वटा छोरा उत्पन्न गरे। यी 100 भाइ छोरामध्ये भरत जेठा र अधिक गुणवान थिए। यिनैको नामबाट अजनाभ खण्डको भारतवर्ष भन्ने नाम चलेको हो। यिनीभन्दा मुनिका कुशावर्त, इलावर्त, ब्रह्मावर्त, मलय, केतु, भद्रसेन, इन्द्र, स्त्रीक, विदर्भ, कीकट नाम गरेका 9 राजकुमार भरतका अनुगामी र शेष 90 भाइहरूभन्दा प्रधान थिए। शेष 90मा कवि, हरि, अन्तरिक्ष, प्रबुद्ध, पिप्पलायन, आविहोत्रम, द्रुमिल, चमस र करभाजन ये 9 राजकुमार भागवत धर्मको प्रचार गर्ने अत्यन्त भगवत भक्त थिए। भगवानको महिमाले युक्त भएको तथा परम शान्तिपूर्ण यिनीहरूको चरित्र नारद वासुदेव संवादको प्रसङ्गले पछि एकादश स्कन्धमा वर्णन गर्नेछु। याभियां एकाशीतजान्यन्तं पितरु देशकरां महाशालिनां महाश्रोत्रियां यज्ञशीलां कर्म विशुद्धा ब्राह्मणा बभूव। भगवान् ऋषभसंयम आत्मतन्त्रं स्वयं नित्यं निवृत्तानर्थ परं पर केवलानन्दानुभवम् ईश्वर एव विपरीतवत् कर्माण्याराव कर्मण्यारभमाणं कालेनानुगतं धर्मामाचरणेनोपशिचेन्नं तद्विदां समम् उपासन्तु मैत्रम्। कारुणिको धर्मार्थ एष प्रजानन्दामृतवरोदेनं गिरीषु लोकं नियमयेतम्। यदि शीर्षं याचरितं ततदनु वर्तते लोक। यद्यापि स्वाविदितं सकलधर्मं ब्राह्म्यं गुह्यं ब्रह्माण्डे दर्शितमार्गेणं समाधिविरूपायै जनता मनुषशास। द्रव्ये देशकालवयैव श्रद्धातिग्वेदो देशोपचितै सर्वैरपि क्रतुवीर्येतोपदेशं शतकृतो याज। यिनीहरूभन्दा कान्छा 81 भाइ जयन्ती पुत्रहरू बाबुको आज्ञा पालन गर्ने अति नम्र वेदज्ञ र निरन्तर यज्ञ गर्ने भए। यी सबै पुण्य कर्म गर्नाले शुद्ध भएर ब्राह्मण भए। भगवान ऋषभदेवले परम स्वतन्त्र हुनाले अनर्थ र मायाको प्रपञ्चदेखि निवृत्त एवं विशुद्ध आनन्दमय ज्ञानस्वरूप साक्षात् ईश्वर भए तापनि अज्ञानी साधारण मनुष्यले चाहिँ काम गरे। यद्यपि सांसारिक कर्म गर्नेलाई केही आवश्यकता थिएन, तापनि कालक्रमले चलिआएको धर्मको आचरण गरेर त्यसको तत्त्व नबुझेका सर्वसाधारणलाई त्यसको शिक्षा दिए। यसको साथसाथै समदृष्टि, शान्त हृदय, कारुणिक भइकन यिनले आफ्नो आचरणद्वारा सबैलाई गृहस्थाश्रम, धर्म, अर्थ, यश, पुत्रोत्पत्ति, भोग र मोक्ष प्राप्त गर्ने आवश्यकता राम्रोसँग देखाइदिए। किनकि महापुरुषहरू जस्तो जस्तो कर्म गर्छन् त्यस्तै अन्य साधारण पुरुष पनि गर्दछन्। सम्पूर्ण धर्मको सार वेदको गूढ रहस्य बुझेको भए तापनि ऋषभदेव ब्राह्मणहरूले बताएको विधि अनुसार सामदानादि नीतिको अवलम्बन गरेर प्रजाको पालन गर्दथे। यिनले शास्त्र र ब्राह्मणहरूको उपदेश अनुसार भिन्न भिन्न देवताहरूको उचित देशमा, उचित समयमा र उचित अवस्थामा श्रद्धापूर्वक उचित सामग्रीले श्रेष्ठ ऋत्विजहरूद्वारा यज्ञ गरे। भगवतर्षवेणं परिचेमाणं यतस्मिन् वर्षे न कश्चन पुरुषो वाञ्छात्या विद्यमानामिवात्मनो अन्ये स्मात् कथञ्चन किमपि कर्येचिदवेक्षते पर्तयेनु सम्बनं विजृम्भित स्नेहातिशयमन्तरेणम्। सो कदाचिदटमानो भगवान् ऋषभो ब्रह्मार्थगतो ब्रह्मर्षि प्रवर सभायां प्रजानां निशामयन्ति नामात्मजान वैतात्मनो प्रसर्य प्रणयभर सुयन्त्रितानप्युपसिचेन्निति होवाच। भगवान ऋषभदेवको शासनकालमा यस देशका कुनै मानिस पनि आफ्नो निम्ति कसैसित पनि आफ्नो प्रभुमाथिको दिनदिन बढ्ने अनुरागलाई छोडेर अरू केही इच्छा राख्दैनथे। त्यति मात्र नभएर आकाश कुसुमादि अविद्यमान वस्तु चाहिँ कोही कसैको चिजपट्टि दृष्टिपात पनि गर्दैनथ्यो। एक दिन घुम्दै घुम्दै ऋषभदेव ब्रह्मावर्त देशमा पुगे। त्यहाँ ठुला ठुला ऋषिहरूको सभामा यिनले प्रजाहरूको सामनेमा आफ्ना विनय, प्रजाप्रेम तथा सौजन्यले परिपूर्ण भएका एवं शान्त स्वभावका छोराहरूलाई प्रजापालन सम्बन्धी शिक्षा दिनको निम्ति यस प्रकारसँग भन्न लागे। इति श्रीमद्भागवते महापुराणे पञ्चम स्कन्धे ऋषभदेवानुचरिते चतुर्थो अध्याय। ओम श्रीकृष्ण परमात्मने नमो नमः। श्रीकृष्ण परमात्मने नमो नमः। श्रीकृष्ण परमात्मने नमो नमः।